भुर्की लाएर जानुभएको थियो, फुरुक्क लुरुक्क आउनुभयो नि, खै त दिदी? रुनु पो थाली। के भयो, के भयो?
दिदी हस्पिटलमा।
वाह, दिदी हस्पिटलमा लपटाइ छ साली। अनि हाँस्ने ठाउँमा के रोइराख्या हो?
अनि व्यथा लागेको कुरा चाहिँ कहिले भन्छस्?
मलाई त नि त्यो नि हो, तर मलाई उनको नै आवाज निकाल्नु पर्ने भन्ने थियो।
तेरो व्यथा लागेको कुरा हो नि त नानी। रोगो अलिकति आवाज पनि अनि बस त्यो पनि हो, तर
आवाज आउने हो क्या?
बेला
आफ्नो
भनेपछि बेथा लाग्यो त खुसीको कुरा के रे बासती?
रुनु पुगेन नानी।
जे पायो त्यही नबोल है, यहाँ खिचिरहेको छ।
अस्तिको बाँकी हेर्नु होला, कहिले हस्पिटलमा
एकछिन चाहिँ रियाक्सन के त्यो रुन थालेपछि ल किन
वाह, लपटाइ
कहिले हेर।
रोइरहेछ यो, अनि एकछिन पछि बल्ल उठाइदिने।
साटी भनेपछि दिदीलाई पेटो लागिसक्यो।
अनि थाहा पाउँछौ। साली नानी, अस्ति तिमीलाई हस्पिटल लानुपर्ने रहेछ नि, सुटिङ हेर्नुलाई मात्र भयो नि।
ल रेडी ल्याउँ।
अनि रुनी कसरी भन्ने कुरा सिक्थ्यौ। ल एकचोटि पख, पहिला भएन विशाललाई छ बिचरा नानी।
सर ल्याउँ।
रुनु थाल्यो, ल रुनु पो थाल्यो, होइन दिदी खोइ भने भनेर फेरि दोहोऱ्याएर सोधिदिनु न श्यामलाई।
जाउँ।
कसैले कसैले पनि नछोड, के अरे उ नगरौँ ल, अलि मजा आउँछ क्या, नेचुरल।
रेडी रोलिङ।
क्यामेरा एक्सन, यतापट्टि झोला।
रोलिङ।
आउनुहोस् आउनुहोस् खम्बेकी साली, भुर्की लाएर जानुभएको थियो, अहिले त लुरुक्क आउनुभयो नि, दिदी खै त? रुनु पो थाली। होइन दिदी खै त दिदी?
दिदी हस्पिटलमा।
वाह, भनेपछि लपटाइ छ साली, दिदीलाई पेटो लाग्यो होइन त? हाँस्ने ठाउँमा के रोइरहे?
होइन, दिदी लडी।
लडी? अनि तिम्रो दिदीलाई हस्पिटल कसले लग्यो त?
भेनाले।
हाँसे, हाँसे, हाँसे।
ठिक छ ल, दामी होला, दामी होला, एकदम दामी।
हेलो।